हेलो, आज चाहिँ हामीले आइसक्रिम अनि त्यसपछि मलाई दिदीले के हो यो पपैया ल्याउनु भएको, यो दिदीले, हाम्रो दिदीले thank you दिदी मलाई म्याउ ल्याउनु भएकोमा। हाम्रो रेखा दिदी आइसक्रिम ल्याउनु भएको। अनि हाम्रो बँदेलको मासु काटिँदैछ आज। यहाँ हाम्रो दाई, हाम्रो चाहिँ उहाँ चाहिँ सम्धि रे, सबको सम्धि। अब उहाँ हाम्रो हिरो दाजु आरन भ्लगमा तपाईँहरूलाई स्वागत छ फेरि पनि। आजको सङ्गति सकिसकेपछि हाम्रो चाहिँ यहाँ चिसो खुवाइ, मासु कटाइ अनि यो के अरे फलफुलहरू ल्याएको कुराहरू चाहिँ हामीले एकदमै बाँडिरहेको छौँ होइन। त्यसपछि हाम्रो कृष्ण दाईलाई हेर्नु न, आमा हो हाम्रो निलय नेपाली सङ्गति हो, उहाँ तुलाराम दाई हो सबजनालाई। ल उहाँ चाहिँ हाम्रो बँदेलको मासु एकदमै स्पेसल उहाँ।
सब आफ्नो सम्झिने
यस्तो हाम्रो शान्ति दिदी ओ तुलाराम दाई,
अनि मासु त तातो रहेछ त नि। पानी चेस।
आइसवालै हो।
राम दाई आइसक्रिम रेखा दिदी यहाँ आइसक्रिम पुरै पस्किँदै हुनुहुन्छ है। अनि मलाई धेरै दिनु है, त्यो ग्याजिङ गर्न पाइँदैन एकदमै।
मण्डली हेरचाह गर्नलाई। हेर्नुहोस् है, हामी फेरि फर्कौँ यता तिमोथीमै। अनि त्यहाँनिर के भइदियो भने जब पावल भन्ने व्यक्ति त्यहाँनिर चाहिँ मण्डली खडा गर्नुभयो अनि येशूले सिकाउनु भएको शिक्षाहरू त्यहाँनिर उहाँले सिकाउनु भयो है। पहिला सबै राम्रो थियो, जब पावलले कस्तो हुनुपर्छ भन्ने नैतिक कुराहरू यहाँ पाउँछौँ है। यो तिमोथीको पहिलो पत्र चाहिँ पावलले चाहिँ यो सेवा गर्नेहरू, मण्डलीको अगुवाहरू जो पास्टर बन्न चाहन्छ, पास्टरको निम्ति, डिकनको निम्ति, एल्डरको निम्ति चाहिँ उनीहरूको जीवनशैली कस्तो हुनुपर्छ भन्ने किसिमले उहाँले लेख्नुभएको छ है। त्यहाँनिर अब कतिजना त अब सेवा गर्ने अगुवाई हुन्छ कसैलाई, अनि सेवा गर्ने मानिसहरूको चाहिँ जीवनशैली कस्तो हुनुपर्छ, उनीहरूको चाहिँ पैसामाथि, धन सम्पत्तिमाथि उनीहरू चाहिँ।
हेलो एभ्रिवान, यो चाहिँ A1 market हो। निलयमा यस्तो छ पुरै। हामी तुलाराम दाई र म छौँ यहाँ। यस्तो छ पुरै खतरा छ मलेसियाको। यो चाहिँ यस्तो छ आज मार्केट। तुलाराम दाई म, हाम्रो कृष्ण दाई चाहिँ टोयलेट जानुभएको छ, त्यही भएर हामी चाहिँ यहाँ वेटिङ गरिरहेछौँ कृष्ण दाईको लागि चाहिँ। यस्तो छ यहाँ। यो चाहिँ मलेसियाको बजार हो। यहाँ प्याज छ तपाईँको 2 रिङ्गेट किलो, आलु 2 रिङ्गेट किलो छ। यस्तो छ। हाम्रो मोटी दिदीले चाहिँ यहाँनिर किन्दैछन्। यत्रो सामान भइसक्यो। प्याज यस्तो छ, यो खुर्सानीहरू, मलेसियाको बजार। हरियो सागसब्जीहरू यस्तो छ पुरै। हाम्रो रेखा दिदीले त्यहाँ किनिरहनु भएको छ। एकदमै चाप छ हाम्रो रेखा दिदीले हो। लसुनहरू दिदीले किनिरहनु भएको छ। हाम्रो कृष्ण दाई चाहिँ यहाँ छ। कृष्ण दाई चाहिँ बुढो भएछन् यार, साह्रो माया लाग्यो यार। हाम्रो दिदीले यहाँनिर यो चाहिँ के अरे बन्दाकोपी भन्छ नेपालमा, 5 रुपियाँ किलो। यहाँ चाहिँ सागहरू छ। रेखा दिदीले साग किन्दैछ। यस्तो छ मार्केटहरू, पुरै मान्छेहरू पर। अब चाहिँ हामी बाहिर निस्किने हो। यो चाहिँ A1 market हो। यस्तो खतराहरू छ यहाँ चाहिँ, लेडिजहरू टी सर्टहरू छ। यस्तो छ मार्केटहरू। यहाँ तुलाराम दाई हामी हिँडिरहेछौँ। खतरा छ यो मार्केटहरू। मान्छेहरू यहाँ धेरै चहलपहल छ। आज चाहिँ बकरिद हो मलेसियाको मुस्लिमहरूको चाड। त्यो भएको कारणले चाहिँ यहाँनिर एकदमै भिडभाड भइरहेछ। अरू सब ठिक छ। यहाँ कपडाहरू छ, यस्तो पसलहरू यो सबै थोक छ। यो चाहिँ A1 market हो। यसमा चाहिँ यस्तो छ, एकदमै रमाइलो छ यहाँ, भरिभराउ छ। यस्तो खालको डिजाइनको कुर्सीहरू रहेछ यो होटलहरू पुरै सब ठिकठाक छ यहाँ। त्यही भएर आज चाहिँ धेरै चहलपहल मान्छेहरू आइरहेछन्। त्यो भएको कारणले चाहिँ धेरै रमाइलो छ। हामी चाहिँ देवदाईको रुमतिर जाँदैछौँ, तुलाराम दाई हामी। मलेसियाको यो यस्तो छ एकदमै गाडीहरू, मार्केटहरू हराभराउ छ यहाँनिर। मलेसियाको A1 market, A1 market पुरै गाडी नै गाडी छ मलेसिया। यस्तो छ है मलेसिया साथीहरू सबजना।
यहाँ चाहिँ अलि भ्लग बनाउन नि डरमर्दो हुन्छ कि तामेलहरू आएर मोबाइल चोरिदियो भने टेन्सन हुन्छ, 72,000को मोबाइल उडाइदिन्छ फेरि। त्यही भएर एकदम होसियार साथ भ्लग बनाउनु पर्छ, होइन भने त यहाँ सिद्धाउँछ। हेर्नुहोस् गाइस, यस्तो छ मलेसियाहरू। यहाँ चाहिँ एकदमै आज चाहिँ यो उयो भएको यहाँनिर यस्तो खतरा बिल्डिङ बन्ने थियो। यो 2012मा आउँदा चाहिँ यस्तो थिएन म आउँदाखेरि, अहिले चाहिँ यस्तो हराभरा यस्तो मार्केटहरू विविध कुराहरू भएछ। हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि यो फेरि मल हामी चाहिँ राति घुम्न आइरहेको छौँ। यहाँ तुलाराम दाई, कृष्ण दाई, यतापट्टि देव दाई, रेखा दिदी, शान्ति दिदी, उतापट्टि हाम्रो दिदीहरू हुन्छ। मलेसिया चाहिँ यस्तो छ है साथीहरू, एकदमै रमाइलो छ, तर त्यति सेफ्टी चाहिँ हुँदैन यो देशमा। सुन्दर सुन्दर छ, धेरै नै रमाइलो छ, तर सेफ्टी चाहिँ त्यति हुँदैन। आफूले आफ्नो सेफ्टी आफै गर्नुपर्छ हौ। यस्तो छ हेर्नु सबजनाले। मार्केट हो यो चाहिँ, A1 market. गाडीहरू यो चाहिँ पार्किङ एरिया हो। हामी चाहिँ मार्केटभित्र पस्नको लागि जाँदैछौँ सबजना। यतापट्टि दिदी दाई हुनुहुन्छ हाम्रो पछाडि। यहाँ हेर्नु न, यहाँ सानोमा हामी खिचिरहेछौँ, उतापट्टि ठुलोमा छ। यहाँ चाहिँ यस्तो छ, आज बकरिदको कारणले चाहिँ दाताराम मलेसियाको पुरै मान्छेहरूको राति चाहिँ यस्तो चहलपहल हुन्छ। अहिले चाहिँ मलेसियाको ठ्याक्कै 9:30 भएछ। मान्छेहरूको तहलहरू यस्तो छ, पुरै साइकलहरू खेल्ने पार्क एरियाहरू छ, आफ्नो आफ्नो तरिका यस्तो छ। यो चाहिँ मलेसियाको हो। यो के अरे दाताङ निलाई रहेछ यो, दाताङ निलाई भन्ने ठाउँ यस्तो छ। हाम्रो दाइहरू चाहिँ बसिसकेका छन्, हामी सबजना घुम्न आएको छौँ।
परदेशमा हुनुभएका साथीहरू, ड्युटीको दिनमा निन्द्रा पुग्दैन, छुट्टीको दिनमा निन्द्रा लाग्दैन। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै हो, भन्नुहोस् त।
हेलो सबैजनालाई फेरि पनि। हामीले चाहिँ मार्केटहरू घुम्यौँ, मलेसियाको सानो झल्कोहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। अनि हाम्रो मिसन होम, अनि त्यसपछि हामीले हिजो गरेको केही कुराहरू हामी घुमघाम गऱ्यौँ मलेसियामा। अनि धेरै वर्षपछि फेरि भेट पनि भेट भएर यसरी सङ्गति गरियो। अनि विविध कुराहरू मैले चाहिँ सानो एउटा क्लिप भिडियो बनाएको छु। जति पनि निलाई नेपाली सङ्गतिमा हुनुहुन्छ, जति पनि विविध ठाउँमा हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनुहोस्, सब्सक्राइबर गरिदिनु, माया गरिदिनुहोस्। हिजोको सङ्गति हामीले साह्रै गरेको छौँ, सबै कुरो परमेश्वरलाई धन्यवाद। तपाईँहरूले जतिजना हेर्नुभएको छ सबै कुरो उहाँको महिमा होस्। Thank you so much सबैलाई।